पञ्चौली भइरहेछ म पर चाहिँ एकदम आनन्द रमाइलो नदी, अरुण नदी हो यो चाहिँ, देख्दै हुनुहुन्छ तपाईँहरूले अरुण नदी। ल हाम्रो केटाहरू चाहिँ पञ्चौली खान कुद्दैछन् है गाइज। यस्तो छिटो कुद्छ है पहाडको ठाउँमा।
सबै रन्जित लाउनु थाल्यो झन् हलपुडो मास्ने रहेछन् अब अलि वर्षमा है। बिस्तारै बिस्तारै नबसिकन भनेर राजन काकाले भने जस्तो गाँठे सबै मास्छ।
कसैको त्यो दुईटा आँख चाहिँ गाउँतिर
अब यो सोरेङको राईको अरे यो काँस राई हो र? सोरेङको अरे। सोरेङको।
केही भन्दैन, चिनेको कोही छैन, के भन्छन्, केही भन्दैन, केही नै भनेन कसैले पनि, चिनेकै छैन त कसैले। अनि
म त धन्काइछु, त गर्मी भइरहेछ।
के परेको है?
दलेर खाने के आयो मासु हो भएको कुरो के कसैले भन्दैन ल।
यस्तो बसाइ छ घामको है।
होइन यस्तै हो।
आराम छ त।
अनि कुमा कहिले आएको?
म आएको त
3 दिन हो। अस्ति माइलाले भन्दै थियो युनिसीमा आउँछ अरे भनेर भन्दै थियो।
दसैँमा त आएर गएको सर। अनि
दसैँमा आएको थियो र? असारमा आएको थियो। असारमा आएको थियो।
फोटो नै खिच्ने हो त?
फोटो पनि खिच्ने अरे हौ।
रमाइलो छ नि त पञ्चौली खाएर आउँदा।
रमाइलो रमाइलो।
एकदम पञ्चौलीमा होइन यस्तो रमाइलो भएको छ। पञ्चौली खाएर खाएको ठाउँ चाहिँ यो यत्रो नदी छेउमा हो। यत्रो नदी छ, नदी
सबैतिरको चाहिँ अब देखिनु पर्यो नि त। उता
यता यागुवा खोला। ल रमाइलो ठाउँ यो डाँडा। ल ढुङ्गा चाहिँ मान्छे हिँड्दा एक एकवटा ढुङ्गा राख्दै राख्दै गर्दाखेरि यति भएको गाइस। यो चाहिँ होइन, यो चाहिँ हामी बाटो हिँड्दा हिँड्दा एक एकवटा ढुङ्गा राख्दै गर्दै जो हिँडे पनि एउटा ढुङ्गा राख्यो, यसलाई देउराली भन्छ। अब यो देउरालीमा ढुङ्गा राखेर हिँड्ने हो। दाइ त ढुङ्गा राखेर गइसक्नु भयो, म ढुङ्गा राख्न बाँकी छ।
भयो
अब यो देउराली चाहिँ हामी चाहिँ
बुढो मान्छे उता कटिहाल्नुपर्छ।
सबैजनाले ढुङ्गा राख्दा राख्दा आज बिहान जाँदा पनि एउटा ढुङ्गो राख्यौँ, आउँदा पनि एउटा ढुङ्गो राख्यौँ।
भयो ल।
दसैँ तिहारमा नि कुमार भाइ
सजिलो छ, गाह्रो भयो हजुरबा?
ए म दा तिमीहरू कस्तो
अप्सराको भाइ चिन्नुभयो नि?
कुन चाहिँ भाइ हो?
माइलो जेठो पाठोको मात्रै नाम त कुमारको मात्रै आउँछ, भाइको नाम तर मलाई कुमार भन्दा मात्रै चिन्छ नि।
उहाँ चाहिँ
चिनाइदिनु त दाइ, चिनाइदिनु।
सुभाष चिन्नुहुन्छ? सुभाष खत्री चिन्नुहुन्छ?
दाजुपट्टि पर्नुभयो है।
शिव खत्रीको छोरा कान्छो छोरो।
सुभाष त चिन्नुहुन्छ।
तपाईँ यत्रो उकालो फेरि कुद्नुहुन्छ हजुरबा नि?
शिव खत्री चिन्नुहुन्छ?
तपाईँहरूले नि अब यसो बुढो पाएको मान्छेलाई हजुरबा भन्ने तपाईँ त को नि, यहाँले चाहिँ अब हजुरबा भन्नुपर्छ।
हजुर
तर तिमी कान्छा हो नि त होइन
हजुर नि माइलो माइलो
माइलो।
माइला। ल अनि के गर्ने, कुक्रो कुक्रो भइसक्यो नानी हो।
लु जाउँ, बिस्तारो जाउँ, हामी होइन।
ए अप्सराको भाइ कान माइला।
हो त, त्यही भएर नाम भनिदिएको फ्याट्ट चिन्नको लागि सहिलो।
अनि ठ्याक्कै म चिन्नु सक्दिनँ क्या, नभए त म बोलाइहालेँ नि।
अप्सरा तिम्रो कुमारी भनेपछि पारिपट्टि, कुमार भनेपछि फेमस।
अब कि नामले कि कामले चिन्नु पऱ्यो नि त।
मजा आइरहेछ हजुरबा?
हजुर गाह्रो त अब यस्तै हो नि त, उकालो
गाह्रो भइरहेछ?
कति वर्ष हुनुभयो नि सोध्ने हो नि त।
ओह्रालो हिँड्नु पऱ्यो। तर कस्तो बुढो मान्छे रहेछ भनेर लटेको मान्छेलाई
तपाईँ यत्रो बुढो भएर पनि पुरै यो बाटोमा हामीलाई अगाडि लाएर हिँड्नुभयो, साह्रै रमाइलो लागिरहेछ। तपाईँलाई भेट्छु भने सोचेको थिएनौँ, हामीलाई नै गाह्रो भइरहेको थियो, तपाईँ त एकदम सजिलो गरेर आउनुभयो। वा, तपाईँको तागत त मान्नुपर्छ हजुरबा,
तारा त के हुन्छ हौ नानी,
पुरै रहेछ तागत अझै पनि।
हिँड्नु चाहिँ अलिअलि लाएर लिएर हिँड्छु।
ल हजुरबाको पछि पछि लागेर यहाँसम्म आइयो।
काका भन्थ्यो कि बाउ काकाले खतरा भाइले, अनि त्यहाँदेखि काका भन्थ्यो होइन, उसको दाजुको छोरा हो कि नाति होइन,
अँ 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 ए हाम्रो हजुरबा हो छत्रबहादुर बुढा,
पलाटी
माइला मुखिया भने चिन्नुहुन्न?
भने पलाटी पलाटी पर्नु हुने रहेछ तपाईँ।
रेखबहादुर। म तपाईँको पलाती।
पलाटी
हजुरबा तपाईँ यतैबाट जानुहुन्छ?
हो त।
हामी यताबाट जाउँ है।
हामी यताबाट जान्छौँ ल।
जाने जाने आफ्नो आफ्नो बाटो पऱ्यो, म चाहिँ जङ्गल
ल ल हजुरबा नमस्कार, तपाईँ देखिँदै हुन्छ यहाँ?
के अरे। नमस्कार छत
ल
ल भनेपछि हो कि bye bye ल tata I love you टाबो
bye bye, tata bye bye, I love you, I love you. अब केटीलाई
ल I love you भनेको
ल I love you. हामी त यता जान्छौँ।
लु हस्। अनि यताउता कोही बेला यसो देख्यो भने त
अँ
हजुरबा भनेर बोलाउनु सक्नुहुँदै सक्नुहुन्न?
कस्तो नसक्नु, हजुरबा भनेर बोलाउँछु नि म।
सक्नु ल
ल राम्रोसँग जानु ल, बाई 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 बाई।
ल ल बाई ल ल बाई बाई है।
हामी चाहिँ यहाँनिर पञ्चौली खाएर आएको। यो जहाँ कालो कालो देख्दै हुन्छ नि यो माथिल्लो छेउको कालो कालो बगरमा, त्यहाँनिर चाहिँ हामी पन्तौली खाएको थियौँ अघि। त्यहाँबाट यो बाटो हिँड्दै हिँड्दै आएको है, टाढा छ। यो बारी चाहिँ पल्लाबारी भनेर चिन्थ्यौँ हामी होइन। पल्लाबारीमा गाई छोडिदिएर खोला झर्थ्यौँ। अहिले घाँस त यस्तो भइसकेको छ, यहाँ बाघले पनि गाई खेद्थे। गलेर
फोटो मात्रै, फोटो।
ल पल्लाबारीमा आएर यसरी होइन आनन्दले यसरी ढल्दाखेरि यति मजा आयो आज। 10-15 वर्ष अगाडि आएर यसरी ढलेको थियौँ, यस्तो इन्जोय भयो है, धेरै रमाइलो भयो। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद।
ले
हेलो गाइज, ल हामी चाहिँ है यो पल्लाबारीमा आएर यस्तो इन्जोय गऱ्यौँ होइन, यति रमाइलो भयो यस्तो ठाउँमा आएर यो प्रकृतिले यति साथ दिएको ठाउँ होइन, एकदम रमाइलोमा 12-15 वर्षदेखि आउँदाखेरिको हाम्रो यहाँ लडीबडी गरेको ठाउँमा यस्तो रमाइलो तरिकाले हामी बस्न पाउँदा धेरै खुसी लागेको छ। एकदम रमाइलो गरियो। तल धेरै टाढा पनि थियो, पञ्चौली खाएर जाने ठाउँ चाहिँ धेरै लामो यात्रा थियो, तर त्यो यात्राको सबै दुःखहरू चाहिँ हाम्रो यहीँ आएर भुलाइदियो। अर्को टोली हामीभन्दा 1.5 घन्टा पछाडि आउने टोलीले चाहिँ उहाँ भेटिसकेको छ, हेर्नु ल, गाई गोरु लिएर आउँदा भेटिसकेको छ। Thank you ल।
Thank you.
तर अनि
हेरेर यस्तो छ त गोठालो
आज हामी त पन्तौली गरेर आएको,
एकदम ठिक।
दिपकसँग बस्ने दाई हुनुहुन्छ म।
ए
दिपकको बुबा हो तपाईँ?
हो त, भाग्यमानी भयो।
ल अङ्कल नमस्कार है। अङ्कलले पर्नुहुन्छ ल, बुबा हाम्रो पक्कै दाइ नै हुनुहुन्छ ल।
ल ल बाबु ल।
दिपक अहिले इटारीतिर गएको छ,
ए
थाहा छैन?
कहाँ थाहा हुनु घरमा अब
भन्दैन
अनि उसको कता कता पर्छ भन्छ नि भन्न त।
अहिले इटारी चौली खाएर।
ल ल ल ल।
अनि अहिले यो गोरु चाहिँ कहाँ चराएर ल्याउनु भयो?
बाख्रा नि रहेछन्, तर गाई घाँस चाहिँ खतरा बनेको है चर्नलाई।
घाँस त यो हजुर बाख्रा यति नै हो, यी नै यहाँभन्दा हेर्न सकिँदैन, यति नै।
बाख्रा कतिवटा पाल्नु भएको छ? बाख्रा ठिकै हो।